चाहिँ यो ट्राइपोड गिफ्टमा आएको थियो र मलाई अति नै खुसी लाग्यो। मलाई एकदमै आवश्यकता पनि रहेको थियो यो ट्राइपोडको। र युन्टोङको ट्राइपोड यो भिडियो प्लस फोटोलाई पनि यसलाई हुनसक्छ। अनि त्यसपछि यो धेरै क्यामेराहरूमा यसलाई हामी युज गर्न सक्छौँ। र यसको चाहिँ म अनबक्स गर्न जाँदैछु। अति नै राम्रो ठिक्कको वेट छ र मलाई अति नै मन परेको छ यो। र यसको फिचरहरू यहाँनिर देखाइएको छ। मेन यसको हाइलाइट फिचरहरू के के छ भनेर यसमा हामी पाउन सक्छौँ। र यो माथिबाट यसरी लेखिएको छ यो यसको मोडल, त्यसपछि हाइट, अनि त्यसपछि वेट, सबै कुराहरू यसमा लेखेको छ। र अलिकति मैले यसबाट खोल्न गइरहेको छु कार्टुनबाट। सुरुमा यसरी कार्टुन खोलिसकेपछि हेरौँ अब के के कुराहरू भित्र रहेको छ। र भित्र एउटा ट्राइपोडको कभर ब्याग पनि छ र ब्यागलाई चाहिँ मैले यसरी निकालिदिएँ। त्यसपछि चेन रहेछ र त्यसलाई पनि खोलिदिउँ। र खोलिसकेपछि हाम्रो मेन ट्राइपोड यसरी निक्लिएर आउँछ। र यहाँ धेरै कुराहरू यो ट्राइपोडमा रहेको छ। यो माथिको क्यामेराको लागि यो मेन बेस रहेको छ यो प्लेट, जसलाई चाहिँ हामी यसरी रिलिज गर्न सक्छौँ, यसरी निकाल्न पनि सक्छौँ। र क्यामेरामा चाहिँ हामी यसरी यसरी यसलाई राख्छौँ र पछि यसलाई लक गरेर क्यामेरा हामी युज गर्नलाई जसरी स्टेबल सट लिनको लागि एकदमै सजिलो हुन्छ। र त्यसपछि यो रहेको छ यो चारैतिर यसरी प्यानिङ घुमाउनको लागि र यो बटनलाई, र त्यसपछि माथिको रहेको छ अब कस्तो तरिकाले कुन एङ्गलमा खिच्ने हो यसरी गर्न हामी सक्छौँ। र यसले चाहिँ हाम्रो हाइट कतिको बनाउने भनेर अझ मद्दत गर्छ। यसरी बढाउनलाई घटाउनलाई यसले मद्दत गर्छ। यस्तो तरिकाले हामीले अझ हाइट लान सकिन्छ। र यस्तो तरिकाले मैले यसलाई हेर्दै पनि छु। र कतिको हाइट बनाउने भनेर पनि अझ यसको फोल्ड गर्न सकिन्छ। र यसलाई चाहिँ मैले लक भएको थियो, यसलाई मैले अनलक गर्दैछु। यसको दुई स्टेप रहेको छ अनलक गर्ने चाहिँ। मैले एक स्टेप मात्रै यसलाई अनलक गरेको छु। र केही यो ट्राइपोडको बारेमा यहाँनिर देखाइएको छ सानो पोस्टर। र माथिबाट यसरी हेर्दाखेरिमा यस्तो छ यो ट्राइपोड। र अति नै युजफुल ट्राइपोड रहेको छ। यो चाहिँ मेन खुट्टाको मेन बेस रहेको छ भने। र यस्तो तरिकाले हामी माथि पनि हेर्न सक्छौँ। र यो चाहिँ अब लेभल मिलाउनको लागि एउटा सानो बल रहेको छ। र त्यसपछि यसरी यो स्केल पनि रहेको छ। र यस्तो तरिकाले यो ट्राइपोड मैले अनबक्सिङ गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो? तबसम्मको लागि नमस्ते।